अब हाम्रो संरक्षक भएर बसिदिनुपर्छ भन्ने हाम्रो आग्रह छ उहाँलाई। र हाम्रो चाहिँ के भने संयोजनको जिम्मा चाहिँ हाम्रो अहिलेको वैचारिक नेता कमरेड घनश्याम भूषालले गरेर जानुपर्छ। जेएन कमरेड, अब घनेन्द्र कमरेड लगायत अरू कमरेड पनि हुनुहुन्छ जो हिजो आदरणीय नेता हुनुहुन्थ्यो, उहाँहरू चाहिँ हाम्रो संरक्षक भएर चाहिँ के भने संरक्षण गरेर अगाडि बढ्नुपर्छ। वैचारिक संरक्षण उहाँहरूको हुनेछ र उहाँहरूको वैचारिक संरक्षणमा हामी चाहिँ के भने अगाडि बढ्नेछौँ।
जस्तो हिजो मात्रै होइन, बारम्बार एमाले अध्यक्ष केपी शर्मा ओलीले चाहिँ सम्भवतः नेकपा यसका नेता केही नेताहरूलाई लक्षित गर्दै घर फर्क भन्दै बारम्बार भनिराख्दाखेरि त्यो विषयमा चाहिँ यहाँ छलफल हुन्छ हुँदैन?
त्यो सन्दर्भमा अहिले छलफल गर्ने बेला भएको छैन। नेकपा एमाले भित्र पनि अहिले पुनर्गठन र रूपान्तरणको मुद्दाले जोर पक्रिरहेको छ। खुद नेकपा माओवादी केन्द्रभित्र पनि चाहिँ के भने रूपान्तरण र पुनर्गठनको मुद्दाले जोर पक्रिरहेको छ। त्यहाँभित्र चाहिँ के भने त्यो अभियान, त्यो आन्दोलन चलाइरहनुभएका साथीहरूसँग हामी चाहिँ के भने सम्पर्कमा छौँ, हाम्रो समन्वय हुनेछ। तर अहिले केपी कमरेडले गरेको आह्वानलाई हामीले छलफल गर्नुपर्ने बेला भइसकेको छैन। खुद केपी कमरेड चाहिँ पुनर्गठन गरेर छोड्नुपर्छ भन्ने हाम्रो चाहिँ के भनेदेखि कुरा हो।
सामाजिक सञ्जालमा।